दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुन विज्ञ मणिराम उपाध्यायसँग संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ। अहिले सडकमा पनि चाहिँ नि प्रदर्शन भइरहेको छ माइतीघर मण्डलामा। गौरीबहादुर कार्कीको चाहिँ नि प्रतिवेदन किन सार्वजनिक भएन भनेर चाहिँ नि अहिले सडक आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ। 23 र 24 गतेको भाद्रको यो घटना अन्तरिम सरकारले नै जिम्मेवारी लिएर चाहिँ त्यो घटना के हो बाहिर तथ्य सत्य बाहिर लिनु पर्थ्यो। सञ्चार माध्यममा यो संवाद चलिरहेको थियो, बहस चलिरहेको थियो। अहिले पनि कानुन विज्ञ कैयौँ व्यक्तिहरूले चाहिँ नि यसमाथि प्रश्न उठाएका छन् र यति मात्रै होइन, बाहिर गएको केसम्म पनि आयो भने तत्कालीन सरकारका प्रमुख या प्रधानमन्त्री, गृहमन्त्री र आइजिपी लगायतका केही चाहिँ व्यक्तिहरूलाई चाहिँ नि कारवाही हुन्छ भन्ने भाष्य समेत प्रतिवेदनका चाहिँ नि जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यो जवाब दिनुभयो। त्यसपछि यो प्रतिवेदन अल्पत्र जस्तै छ, गुमनाम जस्तै छ। किन लेट गर्यो, किन चाहिँ यसलाई ढाकछोप गर्यो? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब नयाँ सरकारले यो घटनाक्रमलाई कसरी हेर्ला? नयाँ सरकारले चाहिँ सत्य तथ्य सत्य बाहिर ल्याउँछ कि ल्याउँदैन, या यसलाई विगतकै प्रतिवेदन जस्तै थन्क्याइन्छ? किनकि 23 र 24 गतेको घटनामा फरक हिसाबले चाहिँ त्यसमा व्याख्या विश्लेषण हुनुपर्छ भन्ने संवाद छ। त्यसगरी अब नयाँ बन्ने सरकारले एक महिनाभित्रै चाहिँ नि सहकारी पीडितको चाहिँ नि रकम फिर्ता हुन्छ नि संवाद चल्दै गर्दाखेरि अब रवि लामिछाने माथिको चाहिँ नि विवाद के हो त, सर्वोच्चसम्मको विवाद, यसमा के हुन्छ? अब आज हामी यो पाटोमा संवाद जोड्नेछौँ, प्रश्न उठाउनेछौँ। र अब देश कता जाँदैछ त, देशले कसरी निकास पाउँछ? देश लामो समयदेखि चाहिँ अस्थिर पाटोमा किन छ? किन देशले निकास पाउन सकेन? फेरि पनि जनताले आशावादी भएका छन् राष्ट्रप्रति। राष्ट्रपाले न्याय दिन सक्छ सक्दैन भन्ने कुरा अब जनता त्यसको पर्खाइमा छन्। तर केही नेताहरूको चाहिँ संवाद बहस सुन्ने हो भने उहाँहरूले जनतालाई भ्रमित पारेका हुन् भन्ने संवाद सुनिन्छ। राष्ट्रपतिका चाहिने नेता स्वर्णिम वाग्ले बोलेको संवाद, विगतमा बोलेको संवाद र अहिले बोलेको संवादमा फरक छ नितान्त। विगतमा चाहिँ उहाँले चाहिँ नि परदेश देशलाई घाँडो भयो, हटाउनुपर्छ भन्ने चाहिँ संवाद एकाएक उहाँले फेर्नु भएको छ। संवाद लगायत कैयौँ पाटोमा चाहिँ नेताहरू फेरिन थालेका छन्। नागरिक सरकारका नेताहरू पनि, मन्त्रीमण्डलमा रहेका व्यक्तिहरू पनि स्वार्थको चाहिँ पाटोमा चाहिँ आफूलाई उभ्याउन थालेका छन्। यसले अब राम्रो सङ्केत देखाइने कि भन्ने चाहिँ प्रश्न उठ्न थालेका छन्। यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन व्याख्याकार विश्लेषक मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ।
नमस्ते, धन्यवाद।
23 र 24 गतेको घटना हामीले तपाईँसँग धेरै पटक प्रश्न पनि गऱ्यौँ। यो घटना तथ्य सत्य बाहिर आउनुपर्छ। तर आजका मितिसम्म 8 महिना त पुरा भइसक्यो, नयाँ सरकार बन्दैछ र यो नयाँ सरकारमा जोड्ने कैयौँ मान्छेमाथि पनि चाहिँ विभिन्न विश्लेषक, व्याख्याकार र सामाजिक सञ्जालका घटना परिघटना हेर्ने हो भने आरोप छ। अब ती व्यक्तिहरू चाहिँ नि मन्त्री बन्छन् होला, सरकारको नेतृत्व गर्छन् होला, सदनमा पुग्छन् होला र केही व्यक्ति त्यो घटनाक्रमभन्दा बाहिर पनि छन्, त्यहाँ नाम जोडेका व्यक्तिहरू। तर प्रतिवेदन बाहिर आएन। यो प्रतिवेदन किन छैन आजसम्मका मितिसम्म बाहिर आउन सकेन? ठ्याक्कै कारण के होला जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा नेपालको सन्दर्भमा यो विगत लामोदेखि एउटा रोग छ। हेर्नुहोस्, एउटा प्रतिवेदनको लागि राज्यबाट करोडौँ पैसा खर्च हुन्छ, राज्यको स्रोत साधन सबै कुरो खर्च हुन्छ, तर त्यो प्रतिवेदन बन्छ, त्यो प्रतिवेदन दराजमै थन्किन्छ, त्यो कहिल्यै कारण हुँदैन। हेर्नुहोस्, त्यसले नेपाली जनताहरू अब कुनै घटना घट्दा, जस्तो तपाईँको दुर्घटना हुँदा पनि एउटा समिति बन्छ, त्यसको प्रतिवेदन बन्छ, तपाईँको एरोप्लेन दुर्घटना हुँदा पनि समिति बन्छ, प्रतिवेदन बन्छ, त्यस्तै भ्रष्टाचार काण्डमा अब समिति बन्छ, प्रतिवेदन बन्छ। यी प्रतिवेदन बन्ने, समिति बन्ने, थन्किने यो हामी कहाँ दीर्घकालीन रोग हो। अब हामीले यतिकोमा चित्त बुझाउनु हुँदैन हेर्नुहोस्, किनभने एउटा प्रतिवेदनको लागि राज्यको नेपाली जनताले तिरेको ट्याक्सबाट ती प्रतिवेदकहरू अथवा त्यो प्रतिवेदन बनाउने मान्छेहरूले करोडौँको सुविधा लिएका हुन्छन्, करोडौँको गाडी चढेका हुन्छन्। उनीहरूले त्यो करोडौँको लगानी गरेको चिज त्यो दराजमा थन्क्याउनको लागि मात्रै हो भने किन प्रतिवेदन बनाउनु, नेपाली जनता कहाँ ल्याउनु पर्यो? त्यो प्रतिवेदन आउँदा एउटा के चाहिँ हुन्छ भने अब अर्को पटक मान्छेले गल्ती गर्दैन हेर्नुहोस्, किनभने यसरी हामीले केही कुरा गऱ्यो भने भोलि प्रतिवेदनको रूपमा बाहिर आउँछ। जस्तो तपाईँको रवि लामिछानेको सहकारी ठगीमा संसदीय एउटा समिति बनेको थियो, संसदीय समितिले एउटा प्रतिवेदन पेस गर्यो, त्यसको आधारमा रवि लामिछानेमाथि अनुसन्धान भयो र अब अरू मान्छेले के बुझ्छन् भने हामीले गल्ती गरेपछि यसरी प्रतिवेदन बनेर हामी कहाँ आउँछ भन्ने अरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यसका लागि भए पनि गौरीबहादुर कार्कीको प्रतिवेदन एक दिन पनि एक मिनट पनि ढिला नगरी, किनभने यो राज्यको सम्पत्ति हो, राज्यको स्रोत खर्च छ, राज्यको साधन खर्च छ, राज्यको पैसा खर्च छ, सबै खर्च, राज्यको टाइम पनि खर्च छ हेर्नुहोस्। त्यसैले त्यो प्रतिवेदन जुनसुकै मान्छे होस् त्यसले चाहिँ अब कुनै पनि अविलम्ब नगरी आजको आजै अहिलेको अहिले
अब यो अविलम्ब होइन, ढिला भइसकेको होइन, 8 महिना पुरा भइसक्यो, अब पनि ढिला भएन भन्ने चाहिँ नि भन्न मिल्छ कि मिल्दैन भन्ने महत्त्वपूर्ण विषय होला नि त।
होइन। प्रतिवेदन एउटा पेस गर्दाखेरि तपाईँको त्यसको वैज्ञानिक एनालाइसिस भएर पेस गर्नु आफैमा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ त्यसको एनालाइसिस गर्न समय लिएको होला भन्ने हामीले अनुमान गर्नुपर्छ। यद्यपि त्यसभित्र के कन्टेन्ट छ, अब त्यसले कसलाई अब अनुसन्धान चाहिँ एक पक्षीय हो कि दुई पक्षीय हो कि अब सबै पोलरलाई समेटेको छ कि सिङ्गल पोलरलाई समेटेको छ कि, त्यो त प्रतिवेदन बाहिर आएपछि थाहा होला।
घटना त फेरिसक्यो नि त। मध्यमार्गी भन्ने चाहिँ जसलाई हामीले अन्तरिम सरकार भनेका त्यो सरकार विस्थापित हुँदैछ, जसमाथि प्रश्न उहाँहरू पनि अब सदनमा आउँदै हुन्छ र केही मान्छे विस्थापित भएका छन् हिजो शक्तिमा भएका। अब यसलाई चाहिँ कसरी बुझ्ने त भन्नु खोजेको घटना परिघटनालाई?
मैले चाहिँ अब एउटा कानुनको विद्यार्थीको नाताले मैले सुरुमा पनि के उल्लेख गरेको थिएँ भने यो प्रतिवेदन चाहिँ संसदीय निर्वाचन हुनुभन्दा पहिले पेस गर्नुपर्ने थियो, किनभने यो प्रतिवेदनले दोषी औँल्याएका मान्छेलाई त चुनावमा भाग लिन पनि नदिनुपर्ने अवस्था हो। अब तपाईँको यो प्रतिवेदनले कसैलाई दोषी देखाएछ भने त्यो व्यक्तिलाई निलम्बन गरेर त्यसको ठाउँमा अर्को उपनिर्वाचन गर्दा राज्यको पैसाको पैसा खर्च हुन्छ, स्रोत साधन खर्च हुन्छ, देश त्यसै आर्थिक रूपमा टाट पल्टिसकेको छ। त्यसले गर्दा यो अलिकति सुनियोजित तरिकाले अब यो प्रतिवेदनको बारेमा मैले देखेको अहिले यो जसरी डिले भइरहेको छ, डिले हुनु कारण के हो भने चुनाव जित्नका लागि गरेको परिपञ्च हो कि परिपञ्चका लागि प्रयोग भएका मान्छे हुन् कि भन्ने पनि अब कता कता सिग्नल देखिरहेको छ हेर्नुहोस्। त्यसले यो प्रतिवेदन चाहिँ अब जति ढिला भयो जे जस्तो भयो यो चाहिँ अब अलिकति ढिलै भएको छ। तर यद्यपि मलाई लाग्छ यो प्रतिवेदन सकेसम्म चाँडो कसरी पेस गर्न सकिन्छ, अब कुन प्रक्रिया बिचमा सुशीला कार्कीज्यूले जो अहिले सरकारको प्रमुख हुनुहुन्छ उहाँले पनि म बुझ्ने बित्तिकै अब क्याबिनेटमा यसलाई पेस गरेर प्रतिवेदन सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो। अब सायद मलाई लाग्छ आज भोलि उहाँको पनि अब समय सकिने बेला भइसकेको देखिन्छ।
उहाँ त बाहिर जाँदै हुन्छ, यति मात्रै होइन, घटना यति मात्रै फेरेन, त्यो घटनासँग जोडेका मान्छेहरू चाहिँ नि मन्त्री पनि बन्लान्, अब प्रधानमन्त्री होला न, त्यो एउटा पाटो होला। जे पनि नयाँ मन्त्रीमण्डलमा आउँदै हुनुहुन्छ र सदनमा आउँदै हुनुहुन्छ, केही पात्रहरू चाहिँ नि यो घटनाभन्दा बाहिर पनि छन्, यो चुनावमा नजितेका पात्रहरू पनि होलान्, पूर्व प्रधानमन्त्री पनि होलान्।
त्यो एउटा पाटो हो।
त्यो घटना लगायत हाम्रो देशमा त न्यायालयसम्म चाहिँ नि राजनीतिक प्रभाव हुन्छ, राजनीतिक नियुक्ति हुन्छ। अब न्यायालयमा पनि चाहिँ नयाँ नियुक्ति चाहिँ हुँदैछ। यस्तो घटना परिवेशमा होइन त हामीले कसैमाथि आशंका पनि गर्नु, न्यायालयमाथि हाम्रो उच्च सम्मान छ, तर जसरी चाहिँ एकाएक चाहिँ नि रविमाथिको चाहिँ अनुसन्धानका घटनाहरू चाहिँ बाहिर आउन थाले, सरकारकै महाधिवक्ता कार्यालयले जुन खालको घटना परिघटना भयो, यी घटना परिघटना हेर्दाखेरि हाम्रो देशमा कतै न कतै चाहिँ नि एक खालको प्रभाव देखिन्छ चाहिँ यी उदाहरण हेर्दाखेरि भनेपछि यो घटना बाहिर आउला निष्पक्षता होला भन्ने चाहिँ कसरी आधार मान्ने त्यसो भए?
यस्तो छ, घटना तपाईँ अनुसन्धान भइसकेको छ। अनुसन्धान यो सरकार चुनाव हुनुभन्दा पहिले अनुसन्धान भइसकेको छ। चुनाव प्रक्रियामै थियो, यसको मत आउनुभन्दा पहिले अनुसन्धान भइसकेको छ। त्यसैले अब चुनावले चाहिँ अनुसन्धानमा प्रभाव पार्यो होला भन्ने कुरो चाहिँ अब कल्पना गर्न सकिँदैन। किन भन्नुहुन्छ भने यो चुनावपछि अनुसन्धान भएको भए अहिलेको शक्ति देखेर केही प्रभाव पऱ्यो कि भन्ने हुन्थ्यो होला। उहाँले चुनावभन्दा पहिले नै प्रतिवेदन तयार गरिसक्नु भएको थियो। म
फेरि यस्तो हो नि त, त्यो कुरा कस्तो रह्यो भने नागरिक सरकारको चाहिँ नि प्रधानमन्त्री पनि बालेनले बनाइदिएको हिजो भन्ने संवाद तपाईँ माझ नै छ, उहाँमाथि पनि चाहिँ यो आरोप छ नभएको होइन।
यसमा विवादै छैन।
कैयौँ चाहिँ विज्ञ तपाईँहरू चाहिँ जस्ता विज्ञहरू चाहिँ उहाँमाथि आरोप थुपाइराख्नु भएको छ, त्यो घटनामा चाहिँ नि उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ। केही मान्छे त न्यायालय पुगेका छन्, बालेनमाथि पनि अनुसन्धान हुनुपर्छ, रविमाथि अनुसन्धान हुनुपर्छ, सुदन गुरुङमाथि अनुसन्धान हुनुपर्छ, केपी शर्मा ओलीमाथि अनुसन्धान हुनुपर्छ, न्यायालय पुगेका छन् व्यक्तिहरू उजुरी हाल्न। भनेपछि अब हिजो नागरिक सरकारमा पनि उहाँहरू नै हुनु, उहाँहरूले चाहिँ ढिला गरिदिनु, अब एकाएक चाहिँ नि त्यही प्रभावमा चाहिँ केही मान्छे माथि आयो भने निष्पक्षता हुन्छ भने चाहिँ आम जनताले कसरी बुझ्ने भन्नु खोजेँ?
यस्तो छ, अब यो त मलाई लाग्छ अहिले योभन्दा पहिलेका प्रतिवेदन पेस गर्नेहरू र अहिलेको प्रतिवेदन पेस गर्नेहरूमा समस्या निकै समस्या हुन्छ। यदि यो प्रतिवेदन तपाईँको निष्पक्ष छैन, एकतर्फी मात्रै छ, यसको जस्तो अनुसन्धान गर्दा जुन जुन सिस्टमहरू, जुन जुन तपाईँको भेरिएसनहरू, प्रक्रियाहरू पुरा गरेर यो अनुसन्धान गर्नुपर्ने थियो, त्यसमा कमी गरेर एउटा पक्षलाई मात्रै फसाउनको लागि यो अनुसन्धान गरिएको हो भन्ने कुरो यदि आभास भयो भने मलाई लाग्छ सबभन्दा पहिला गौरीबहादुर कार्की नै थुनामा पर्नुहुन्छ। किनभने राज्यको साधन स्रोत सबै सम्पत्ति खाने अनि प्रतिवेदन चाहिँ एकतर्फी बनाउँदा उहाँलाई त्यो छुट कहीँबाट पाइँदैन, छुट पाइँदैन।
तपाईँले बुझ्दाखेरि के देखिन्छ भन्नु खोजेको घटना? तपाईँले बुझ्दाखेरि के देखिन्छ? यो ढिला भएको होइन?
होइन, अब यस्तो छ, म अहिले चाहिँ प्रतिवेदन बाहिर नआइसकेसम्म र मैले त के पनि अनुमान गरेको छु भने अब चुनाव हुनुभन्दा पहिले नै प्रतिवेदन तयार भइसकेको कारणले गर्दा यो अहिलेको चुनावले चाहिँ प्रभाव पार्यो होला भन्ने म कल्पना गर्दैन। र गौरीबहादुर कार्की एउटा स्वच्छ छविका मान्छे हुन त उनले आफूलाई आयोगको अध्यक्ष बनाउनुभन्दा पहिले नै स्ट्याटसमा चाहिँ यदि म भएको भए म यसरी कारवाही गर्थेँ भन्ने उहाँले फेसबुक स्ट्याटस लेख्नु भएको थियो होइन, अनि प्रभावितै देखिनुहुन्थ्यो। तर पनि उहाँलाई अध्यक्ष बनाइयो। हामीले अध्यक्ष बनाइसकेपछि प्राकृतिक न्यायको सिद्धान्त बमोजिम उहाँले निष्पक्ष तटस्थ भएर अनुसन्धान गर्यो होला भन्ने हामीले अनुमान गर्ने हो। त्यो प्रतिवेदन जबसम्म बाहिर आउँदैन तबसम्म हामी विभिन्न किसिमका अटकल आकलनहरू आशंकाहरू गर्नु न्यायसङ्गत पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन।
त्यो प्रतिवेदन मलाई लाग्छ यदि यो सरकारले बाहिर ल्याउन नसकेछ भने पनि बालेन सरकारले बाहिर ल्याउला। यदि बालेन सरकारले बाहिर ल्याउन ढिला गरेछ भने तपाईँको अदालत मार्फत मान्छेले रिट दायर गरेर अथवा कानुनी प्रक्रिया गरेर अथवा सडक मार्फत हुन्छ कि, किनभने अहिलेको सरकारमा अहिलेको जो प्रतिनिधि सभामा हिजो संसदमा आगो लगाउने मान्छे, हिजो तपाईँको ती आगो लगाउने मान्छेहरूलाई सरकारी गाडीमा पानी बाँडिरहने मान्छे, अनि तपाईँको जेल तोड्दाखेरि चाहिँ तपाईँको विभिन्न किसिमका ती धेरै घटना छ। यसमा हामीले के बुझ्नुपर्छ भने मान्छे को कुन पदमा गयो महत्त्वपूर्ण होइन, तर कानुनको शासन सदैव एकै किसिमको हुनुपर्छ भन्ने हामीले अनुमान गर्नुपर्छ। मान्छे ठुलो सानो भन्ने नै होइन, कानुनको अगाडि कुनै न ठुलो हुन्छ कुनै न सानो हुन्छ, सबै बराबर हुन्छ, स्टाटस सबैको स्टाटस एउटै हुन्छ। त्यसले गर्दा जोसुकै मान्छे होस्, या अहिले प्राइम मिनिस्टर बनाओस् या गृहमन्त्री बनाओस् या पार्टीको सभापति बनाओस्, जोसुकै बनाओस्, हामीलाई त्यसमा केही लिनु छैन। राज्यको पदमा बस्ने मान्छे हो, हिजो उसले कुनै कुकृत्य गरेको रहेछ, उसको कारणले कुनै घटना घटेको रहेछ, उसको कारणले कुनै देश जलेको रहेछ, देशका धरोहर जलेका रहेछन्, त्यो कुरो यो प्रतिवेदनले देखाउला। हामी यसमा आशावादी छौँ। गौरीबहादुर कार्कीले त्यसरी एकदमै तपाईँको क्रुल तरिकाले, निष्पक्ष तरिकाले, क्रुल तरिकाले एक पक्षलाई मात्रै देखाएको होला भन्ने हामीले अनुमान गर्दैनौँ। निष्पक्ष होला। सबै जो जो यसका स्टेक होल्डरहरू थिए, जो जसले त्यो 22 र 23 गतिको घटना घटाउन, राज्यको धरोहर जलाउन, तपाईँको अब मतियार पनि हुन्छ नि, कहिले कोही प्रिन्सिपल अफेन्डर हुन्छ, कोही मतियार हुन्छ। हेर्नुहोस्, कसैले जस्तो मान्नुहोस् न, तपाईँको मैले आगो लगाउन थालेँ, मलाई आगो लगाउँदा समस्या पऱ्यो, पानी पऱ्यो, अरू पऱ्यो, केही खानु पऱ्यो भने अर्को मान्छेले पानी दिने अनि अर्को मान्छे उद्धार गर्ने, ऊ मतियार पनि हो नि, ऊ पनि मतियार हो। यी सबैलाई कलेक्सन गरेर गौरीबहादुर कार्कीले चाहिँ त्यो प्रतिवेदन तयारी गरेको होला भन्ने हामीले अनुमान गर्न सकिन्छ। यदि त्यो तयारी रहेनछ भने पनि तपाईँको भिडियो क्लिपहरू त अहिले पनि अब छन्, त्यसले गौरीबहादुर कार्कीले गरेको कुरा त्यो तथ्यसँग यदि मेल खाएन भने त त्यो तथ्य गौरीबहादुर यो हिजोको जस्तो समय होइन सर।
सामाजिक सञ्जालमा छन्, एकपछि अर्को आइरहेका छन्,
हेर्नुहोस्, किनभने हिजो कस्तो थियो भने एकजना व्यक्तिले अनुसन्धान गर्ने बित्तिकै अरू तपाईँको अनुसन्धानका मेथडहरू हुँदैन थियो, डकुमेन्ट्सहरू हुँदैन थियो, तपाईँको सोर्सहरू हुँदैन थियो। त्यसैले गर्दा मान्छेहरू चाहिँ के गर्थे भने अब त्यसमा विश्वास गर्थे। अहिले त प्रत्येक बच्चा बच्चालाई चाहिँ त्यो भिडियो क्लिपहरू छ, सबै सेभ गरेको छ, छताछुल्लो छ।
प्रमाण छताछुल्लो छ।
त्यसले गर्दा गौरीबहादुर कार्कीले यदि चाहिँ ती प्रमाणहरूलाई समष्टिगत रूपमा अध्ययन नगरी, अनुसन्धान नगरिकन र ती प्रमाणहरूलाई चाहिँ एकतर्फी मात्र यदि यसमा के लागेको रहेछ भने मलाई लाग्छ एउटा सानो दुध खाने बच्चाले भने के बुझ्छ भने यो फेयरनेस छैन है भनेर बुझ्छ।
ठिकै छ। त्यसो भए उहाँले ती मान्छेलाई कोट्यायो भने नि ठिक छ, त्यो उठा पाटो भयो। यदि ती मान्छे पक्राउ पऱ्यो भने नि अर्को पाटो भयो। यदि पक्राउ परेर कारबाही पऱ्यो भने पनि यदि जसले चाहिँ चुनाव जितेर आउनु भएको छ त्यो क्षति हुने त उहाँलाई थाहा थियो होला पक्कै पनि, हिजो घटना थाहा थियो होला नि त। जसले राज्यको जिम्मेवारी चाहिँ वहन गरिसकेपछि चुनाव जितेर चाहिँ सदनमा पुगे, फेरि निर्वाचन गराउनुपर्छ नि राज्यले त, त्यसको जिम्मा कसले लिन्छ? त्यसो भए
अब यो त अलिक महत्त्वपूर्ण छ निकै। तपाईँको अहिले पनि निर्वाचन आयो होइन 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 होइन, त्यो मात्र होइन, तपाईँ अहिले धनुषाको हेर्नुहोस्, धनुषाको राजसभा एकजना मान्छे कालो सूचीमा परेका छन्।
गौरीबहादुर कार्कीले लिन्छ, त्यो टिमले लिन्छ, विज्ञान राजले लिन्छ,
अब कालो सूची परेका मान्छेलाई पहिले निर्वाचन आयोगले रोकिसकेका छ।
रोक्यो।
त्यहाँ अर्को अब यस्ता अब अहिले तपाईँ यसो घटना हेर्ने हो भने धेरै मान्छे कालो सूचीमा परेका देखिन्छन्। त्यसको पहिलो दायित्व निर्वाचन आयोगले लिनुपर्थ्यो र निर्वाचन आयोगका आयुक्तहरूलाई कानुनी कारवाही गर्नुपर्छ। किनभने उहाँले किन खेलवाड गर्नुभयो? बरु दुई दिन ढिला गरेको भए एउटा कुरा एउटा चाहिँ त्यो भयो।
अनि गौरीबहादुर कार्कीले पठाइदिए भयो नि त प्रमाण त।
दोस्रो चाहिँ तपाईँको गौरीबहादुर कार्कीले अब अहिले जो घटनामा यो त गौरीबहादुर कार्कीलाई मात्रै दोष लगाउनु भन्दा सुशीला कार्की समेतलाई दोष लगाउनु पर्ने अवस्था देखिन्छ। किनभने सुशीला कार्कीलाई चाहिँ हामीले के पनि अनुरोध गरेका थियौँ भने तपाईँले चाहिँ पहिला छानबिन समिति बनाउनुहोस्, को दोषी हो को दोषी होइन पहिला प्रमाणित हुनु पऱ्यो। दोषीले चुनाव लड्न नै नपाउने हुने भयो नि त, दोषीले चुनाव लड्दैन, जसले लड्न पाउँछ ऊ चाहिँ दोषी नहुने हुने। त्यसले गर्दा यो कुरा पहिले चुनावभन्दा पहिले नै घटनाको प्रतिवेदन बाहिर आएको भए दोषीहरू त चुनाव लड्दैन थिए, निर्दोष मान्छे चुनाव लड्थे, जित्ने हार्ने एउटा पाटो हुनसक्छ, त राज्यको साधन स्रोतको खर्च हुँदैन थियो। अब चाहिँ कस्तो देखिन्छ भने यो 23 र 24 गतिको घटना भनेको जेनोसाइड हो, यो मानवता विरुद्धको अपराध पनि हो, क्राइम अगेन्स्ट ह्युम्यानिटी भन्छन्, मानवता विरुद्धको अपराध पनि हो। यो मानवता विरुद्धको अपराधमा प्रत्यक्ष तपाईँको इन्भल्भमेन्ट होस् अथवा प्रिन्सिपल अफेन्डर होस् या एक्सेसरी, त्यो प्रिन्सिपल अफेन्डरलाई कुनै तरिकाबाट सहयोग घटना घटाउन सक्छ। जस्तो आगो लगाउने मान्छे कोही छ भने त्यसलाई माचिस दिएर पठाउने, अथवा त्यसलाई चाहिँ पानी दिएर त्यसलाई सहयोग गर्ने, अथवा त्यसलाई चाहिँ हौसला दिएर तपाईँको दिने, ती सबै मतियारहरू हुन्। तिनीहरूलाई एउटै क्याटेगोरीमा राखेर, किनभने मानवता विरुद्धको अपराध गर्ने मान्छेलाई चाहिँ क्याटेगोरी एउटै क्याटेगोरीमा राखेर उसलाई सजाय गर्नुपर्ने हुन्छ। मानवता विरुद्धको अपराध गर्ने मान्छेलाई चाहिँ यसरी संसदमा आएर कानुन बनाउने अधिकार हुँदैन। भोलि मलाई लाग्छ अब गौरीबहादुर कार्कीको प्रतिवेदन त्यही कारणले अलिकति ढिला भएको हो कि भन्ने तपाईँले अब सबैले आकलन गरेको हामीले देखिन्छ। यसमा धेरै मान्छे यदि गौरीबहादुर कार्कीले निष्पक्षताका साथ यदि अनुसन्धान गरेको रहेछ भने अहिलेको संसदमा भएका लगभग धेरै मान्छेहरू त्यो प्रतिवेदनका एउटा पार्ट बन्छन् हेर्नुहोस्।
प्रतिवाद।
ती पार्ट बन्ने तिनमा अनुसन्धान गर्नुपर्ने हुन्छ। चुनाव हारेका त बेग्लै कुरोहरू भयो, पूर्व प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, के के होलान्, के के होलान्, त्यो एउटा पार्ट भयो।
तर जितेकालाई त फेरि चाहिँ निर्वाचन गराउनु पर्यो नि यदि उहाँहरू पर्नुभयो भने।
होइन, चुनाव जितेकालाई पनि तपाईँ कानुनी कारवाही गराएर उनीहरूलाई थुनामा राख्ने हो भने त त्यसको सट्टामा अर्को मान्छे निर्वाचित गराउनु पर्यो। त्यो गराउँदा त्यसको पैसा खर्च कसले बेहोर्छ? त्यो त अब त्यसमा सुशीला कार्कीलाई दोषी लगाउनुपर्छ, दोषी बनाउनुपर्छ। किनभने सुशीला कार्कीलाई यो कुरो थाहा थियो नि, यत्रो घटना घटेको छ पहिला चाहिँ किनभने अब हामी कहाँ चाहिँ कानुनको शासना पालना गर्ने कोही मान्छे नै भइदिएन हेर्नुहोस्। यो निमुखा गरिबीले मात्रै पालना गर्नुपर्ने भयो। हुने खाने मान्छेले जससँग शक्ति छ, जससँग पैसा छ, उसले कहिल्यै कानुन पालना नगर्नुपर्ने। जेल तोडे पनि उसले हुने, अब अभियुक्तलाई तपाईँको पानी बाँडे पनि हुने, अनि अब आगो लगाउनलाई उस्काए पनि हुने, त्यो चाहिँ रहिरहने। अनि एउटा निमुखाहरूले चाहिँ जहिले पनि तपाईँको कानुनको शासन मानिराख्नुपर्ने। त्यसले गर्दा सुशीला कार्की चाहिँ आफै पनि प्रधान न्यायाधीश भएको मान्छे, उहाँले चाहिँ के अनुभव गरिदिनु पर्थ्यो भने यो प्रतिवेदन पहिला पेस गराउँ, त्यसपछि चुनावको वातावरण सिर्जना हुन्छ, जो यसमा दोषी छन् उनले चुनाव लड्न पाउँदैनन्, जो छैनन् उनले लड्न पाउँछन् भन्ने हिसाबले उहाँले पहिले पेस गरेको भए हुन्थ्यो।
अब अर्को पाटो, यो संवाद, यो प्रतिवेदन 23 र 24 गतेमा केन्द्रित छ भन्ने संवाद छ।
हामीले त्यो अनुभव गर्नु, अनुमान गरौँ।
यदि अर्को पाटो मान्ने हो भने 22 गतेको पनि कुरा आउँछ होला, 20 गतेको पनि, 21 गतेको पनि कुरा आउँछ। किन आउँछ भने यो संवाद त्यहाँ बालबालिका प्रयोग भएका छन्। म यसमा नै भन्दैछु, 14 वर्षदेखि 17 वर्षसम्मका चाहिँ जो चाहिँ युवाहरू त्यहाँ प्रयोग भएका छन्, त्यसलाई कसले म्यानिपुलेट गर्छ, कसले ल्यायो त? त्यहाँ केही मान्छे देखिन्छन्, गाडीमा चढेका देखिन्छन् ती मान्छेहरू। ती मान्छेको पक्कै पनि ती जेन्जी हुँदैनन्। जेन्जी पनि अझ दुई किसिमको जेन्जी छन् नि यहाँ त, एउटा 18 वर्षभन्दा माथि होला, 28 वर्षसम्मको होला। तर 14 वर्षदेखि 17 वर्षको उमेरसम्मलाई त ल्याउनु पाइन्छ पाइँदैन भन्ने महत्त्वपूर्ण विषय होला नि त। तपाईँ त कानुनको विज्ञ हो, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, नेपालको संविधानले के भन्छ, ल्याउनु पाउँछ उहाँलाई सडकमा?
यस्तो छ, यहाँ सुन्नु, यो होइन, यो तपाईँको घटनालाई हेर्ने हो भने तपाईँको जुन दिन घटना घटिरहेको छ त्यो दिन सुशीला कार्की र अहिलेका गृहमन्त्रीको भिडियो फुटेज आउँछ। त्यो फुटेजमा सेनाको हेलिकप्टर गयो, यो भयो सो भयो भन्ने कुरो उहाँहरूले चाहिँ तपाईँको सुदन गुरुङ समेतको कता कता देखिन्छ त्यो कुराहरू। ती एउटा पाटो भयो। दोस्रो चाहिँ अहिले हाम्रो शिक्षा नियमावली, शिक्षा ऐनले चाहिँ नगरपालिकालाई, यो महानगरलाई चाहिँ शिक्षाको सबै जिम्मेवार दिएको छ। ती सानसाना बालबालिकाहरू यसरी तपाईँ बाटोमा आउँदाखेरि महानगरपालिकाको मेयर के हेरेर बसेको थियो?
यो अनुसन्धान हुन्छ कि हुँदैन भन्नु खोजेँ? कानुनले दिन्छ उहाँलाई सडकमा ल्याउनु?
यस्तो छ हेर्नुहोस्, पहिला तपाईँ प्रतिवेदन बाहिर आउनु दिनुहोस्। यहाँ गौरीबहादुर कार्की मात्र छन् र देशमा
त्यो विषय त आएको छ त भन्नु खोजेँ तपाईँलाई, मैले सोधेँ, मैले
होइन। हामीले के अनुमान गरौँ भने गौरीबहादुर कार्कीको प्रतिवेदनमा सबै कुरा समेटेको छ, किनभने 1000 पेजको कतिको छ भनेर उहाँले भन्नुभएको छ होइन, 10,000 पेजको छ भन्नुहुन्छ। त्यो 10,000 पेजमा त सबै कुरा समेटेको, हामीले चाहिँ समेटेको छ होला भन्ने अनुमान गरौँ।
त्यसलाई सम्मान गरौँ हामी।
यदि त्यो समेटेको रहेन रहेछ भने यो देशमा गौरीबहादुर कार्की मात्र छैनन् नि।
होइन, यो विषय उठेन भन्नु खोजेँ मात्रै कि न सञ्चार माध्यम उठ्यो, न चाहिँ तपाईँहरूको बिचमा उठ्यो, कहीँ पनि उठेन।
होइन होइन, यस्तो यस्तो छ, त्यो पहिला त प्रतिवेदन बाहिर आओस् न।
प्रतिवेदनभन्दा बाहेकको संवादमा भन्नु खोजेँ, घटना घट्दाखेरि 14 वर्षदेखि चाहिँ 17 वर्षका चाहिँ बालबालिका कसरी आयो भन्ने कुरा घटना त संवादको पाटो गर्नु पर्थ्यो नि त।
यो त
अरू छोडौँ, अरू संवाद छोडौँ, ठिकै छ, अरू आन्दोलन आउँछन्, तर ती 14 वर्षदेखि 17 वर्ष कसरी आयो त भन्ने कुरा त बहसको बाटो बन्नु पर्दैन थियो। आज न्यायालयमा बाह्रमा बन्नु पर्दैन थियो यो कुरा।
महानगरपालिकाका मेयरले चाहिँ, महानगरपालिका मेयरले स्कुललाई, स्कुलका प्रमुखहरूलाई, सञ्चालकहरूलाई आखिर यसमा अनुसन्धान गर्नुपर्ने त्यो बाटोमा यो अब यस्तो देखिन्छ हेर्नुहोस्। अहिले आम रूपमा हेर्दाखेरि चाहिँ टोटल रूपमा यो सुनियोजित रूपमा घटना घटाएको जस्तो देखिन्छ हेर्नुहोस्। त्यसले अहिले जबसम्म गौरीबहादुर कार्कीको प्रतिवेदन बाहिर आउँदैन तबसम्म यसमा धेरै कुरो अनुमान गर्नु न्यायोचित हुँदैन, किनभने एउटा सिस्टममा बगिरहेको देश छ, त्यसलाई चाहिँ पहिलो बिचमा क्र्यापझ्याप गर्दा कहिलेकाहीँ त्यसले अनर्गल तपाईँको आशंका मात्रै उत्पन्न गराउने हुन्छ। त्यसैले पहिला कार्की प्रतिवेदन बाहिर आओस्, त्यो प्रतिवेदनले कसलाई कसलाई दोषी देखाउँछ, कसलाई कसलाई देखाउँदैन, त्यसको छानबिन निष्पक्ष। किनभने अब अहिले मैले सुरुमा उल्लेख गरिसकेँ, गौरीबहादुर कार्की मात्रै अनुसन्धानकर्ता छैनन्, प्रत्येक नेपाली नागरिक अनुसन्धानकर्ता छन्। किनभने प्रत्येकको हातमा फुटेज छ, प्रत्येकको हातमा भिडियो क्लिप छ, प्रत्येकको हातमा डाटा छ। हेर्नुहोस्, अब यो अनुसन्धान भनेको विषय कस्तो हुन्छ भने डेटाहरू सोर्सहरू नभएका कारणले मान्छेले समस्या पर्ने हो। जस्तो तपाईँलाई भिडियो देखा, मलाई पनि भिडियो देखा, तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु नि, गौरीबहादुर कार्की मात्रै गर्छ भन्ने छैन नि। त्यसैले त्यो भिडियो क्लिपमा उहाँले निष्पक्षता अनुसार गरेको रहेछ भने त्यसमा हाम्रो केही भन्नु रहेन। यदि निष्पक्षता अनुसार गरेको रहेनछ भने तपाईँको कानुनको चङ्गुलबाट, कानुनको पन्जाबाट एक दिन, दुई दिन, तिन दिन फुत्किन सकिएला, तर सदाभरि फुत्किन सक्दैन। तपाईँ हेर्नुहोस् न, 20 वर्ष कैद भएको, 25 वर्ष कैद भएको मान्छे 20औँ वर्ष भागेको हुन्छ, तर 50औँ वर्षमा आएर समातिएको हुन्छ हेर्नुहोस्। त्यसैले कानुनको दायराबाट कसैले म फुत्किन्छु भनेर यिनीहरूले कसैले सोचेका रहेछन् र कानुन हाम्रो हातमा छ भन्ने कुरो कसैले सोचेका रहेछन् भने त्यो उहाँहरूले चाहिँ अलिक
यो कुनै स्थायित्व छैन। हिजो कुनै शक्तिमा चाहिँ आज कोही शक्तिमा पुग्ला, स्थायित्व छैन, कसैले पनि छोड्दैन कानुनले, नियमले।
त्यो तपाईँ अहिले पनि हेर्नु न, हिजो कस्तो हुङ्कार गरेर बोल्ने तत्कालीन प्रधानमन्त्री अब हेर्नुहोस् त, अहिले रुग्ण स्वर छ उहाँको, रुग्ण स्वरमा हुन्छ।
आज पछारिएका छन्, जनताले पत्याएका छैनन्,
अब हिजो त्यत्रो सान मान लिएर हिँडेका गृहमन्त्री आज उहाँको पछाडि सिङ्गल उहाँको छायादेखि नै उहाँ डराइराख्नु भएको छ। त्यसैले समय कोल्टो फेरेर आउँछ हेर्नुहोस्। अब यो समय सधैँ एकनासको र एकैसँग रहँदैन हेर्नुहोस्, समय सधैँ परिवर्तन भइरहेको छ।
परिवर्तनशील छ।
हिजो जुन ठाउँमा ती थिए आज त्यो ठाउँमा कोही अरू रहन्छ र भोलि अर्को आउँछ नि। हिजो केपीको ठाउँमा आज बालेन आयो, भोलि बालेनको ठाउँमा पर्सि कोही अरू आउला। त कानुन चाहिँ के हुन्छ, सदा सर्वदा रहिरहन्छ र कानुनले चाहिँ कानुनको ठाउँमा कोही कानुनको ठाउँमा कानुन नै आउँछ हेर्नुहोस्। त्यसैले कानुन कसैका लागि पक्ष कसैलाई विपक्ष हुँदैन। तर त्यो सञ्चालन गर्ने मान्छेका कारणले गर्दा कहिलेकाहीँ विभेद भएको हुनसक्छ, तर अन्याय चाहिँ सधैँ लामो समयसम्म रहन सक्दैन हेर्नुहोस्।
अब त्यसो भए अर्को संवाद पनि जोडौँ। यो संवाद हो रवि लामिछानेमाथिको संवाद भनौँ न एक खालको। अब चाहिँ नि नयाँ सरकारको नेतृत्व पनि उहाँको टिमले गर्दैछ, त्यो उहाँहरूलाई शुभकामना छ।
छ।
अब उहाँहरूले भन्न त भन्नुभएको छ एक महिनाभित्रै भन्दा पनि 100 दिनभित्र सहकारी पीडितको चाहिँ नि रकम फिर्ता गर्ने भन्ने चाहिँ उहाँहरूले बोल्नु भएको छ। यो एकातिर छ। तर उहाँकै संवाद र उहाँमाथि लागेको प्रश्न अहिले न्यायालयदेखि र केही समय यता उहाँमाथि कटाक्ष पनि भइरहेको छ, प्रश्न पनि उठिरहेको छ। यो घटना परिघटनालाई कसरी हेर्ने? अहिले पनि न्यायालयभित्र एक खालको चाहिँ बहसको पाटो बनेको छ, यसलाई कसरी लिने?
अहिले तत्काललाई एउटा गम्भीर प्रश्न के छ भने, हुन त न्यायालयको आफ्नो विषय भयो, त्यसमा केही छैन हेर्नुहोस्। तर रवि लामिछानेमाथि सङ्गठित अपराध लगाएका मुद्दाहरू नेपाल सरकारले अभियोग माग्दा लिएको थियो र नेपाल सरकारका अहिलेका वर्तमान सल्लाहकार उहाँले आफैले पनि त्यो अब अलिकति त्यो मुद्दा बढी भयो कि हामीले बढी लगायौँ कि भन्ने हिसाबले चाहिँ सङ्गठित अपराध लगायतका केही विषयहरू चाहिँ उहाँले फिर्ता लिने निर्णय गर्नुभयो। त्यो निर्णय गरिसके पश्चात केही कानुनविदहरू, केही अब आम नेपाली नागरिकहरूले चाहिँ होइन सरकारले पहिला अभियोग लगाउने त्यसपछि आफैले फिर्ता लिने हो भने यो चाहिँ एउटा कसैको लिबर्टीमाथि कटेल हुन्छ, न्यायालयसम्म प्रवेश गरिसकेको विषय छ। अब यो मुद्दा लाग्ने नलाग्ने, यो मुद्दा चल्नुपर्ने नपर्ने अथवा यसमा जोडिन सक्ने नसक्ने त्यो त न्यायालयको विषय भयो। त्यसैले सरकारले त्यसरी फिर्ता आफूले चाहँदैमा लगाउने र आफूले चाहिँ नचाहँदैमा फिर्ता लिने गर्न थाल्यो भने कहिलेकाहीँ अराजकता सिर्जना हुन्छ कि भन्ने केही कानुन व्यवसायीहरूलाई तपाईँको अब केही नेपाली नागरिकलाई लाग्यो र उहाँहरूले चाहिँ सर्वोच्च अदालतमा सरकारले जो
त्यसो सरकारले यो मुद्दा फिर्ता लिँदैछ भनौँ न,
होइन सरकारले फिर्ता लिने जो निर्णय गर्यो त्यो चाहिँ न्यायोचित भएन। यो त अदालतको सम्पत्ति भइसक्यो, अदालतको डोमेन भइसक्यो, अदालतको सम्पत्ति हो। त्यसैले यसको विषयमा अदालतले फैसला गर्नुपर्छ भन्ने किसिमले चाहिँ रिट दायर गर्नुभएको थियो। त्यो रिटको सुनवाई विगत 2 दिनदेखि आज तेस्रो दिन भयो, कन्टिन्यू सुनवाई भइरहेको छ। यसमा एउटा समस्या कहाँनिर देखियो भने अब अहिले जो दुईजना मान्य न्यायाधीशजी हुनुहुन्छ, सारङ्गा सुवेदी श्रीमान र सुनिल कुमार पोखरेल श्रीमान दुईजना हुनुहुन्छ। उहाँहरूमा चाहिँ अहिले अब अलिकति एक पक्षले सुनिल कुमार पोखरेल श्रीमानज्यूले चाहिँ योभन्दा पहिला विगत केही समय अगाडि रवि लामिछानेको कानुन व्यवसाय भएर उहाँले उहाँको पक्षमा मुद्दा लडिरहनु भएको थियो र अहिले चाहिँ अब यो विषयमा उहाँले नहेरिदिएको भए हुन्थ्यो भन्ने केहीको आम चासो देखिन्छ र कतिले चाहिँ उजुरी समेत गरेको भन्ने पनि मिडियामा देखिरहेको छ। यो विषयमा हामीले के अनुमान गर्नुपर्छ भने अब न्यायालयमा न्यायमूर्तिहरू कुनै पनि डिसिसन गर्न स्वतन्त्र हुनुहुन्छ। सर्वोच्च अदालतको न्यायमूर्तिलाई डराउने धम्क्याउने भनेको संसदको महाभियोगभन्दा अरू कुनै अस्त्र छैन। त्यसैले उहाँ आफ्नो विचारमा के सही छ, उहाँको वर्मले के सही छ के गलत छ, उहाँले वर्म प्रयोग गर्नुहुन्छ। त्यसैले मान्य न्यायाधीशले अब आफ्नो वर्म प्रयोग गरेर मैले हेर्न हुने नहुने उहाँले आफूले छुट्याउने हो। हेर्न हुने लागेछ भने हेर्ने हो, हेर्न हुन लागेन भने आफूले छुट्याउने हो। मान्यज्यूले चाहिँ अब यो मुद्दा हेर्दा किन यसमा बाइसनेस हुने अवस्था छैन। विगत 10 वर्ष पहिले 15 वर्ष पहिले तपाईँ मेरा चिनजान होला, त चिनजान भएकै आधारमा तपाईँको मुद्दा मैले हेर्नै नहुने हो भने तपाईँको अदालतभित्र अब कतिसम्म अदालत चल्ला, त्यस्ता सम्बन्धहरू सहयोगीहरू कति हुन्छन्, त्यो सबैको मुद्दा पन्छाउँदै जाने हो भने कसरी थेक्ला अदालतले? त्यो कुरालाई महसुस गरेर मान्य न्यायाधीशज्यूले चाहिँ अब तटस्थ रहेर
विधि पद्धतिमा चल्नु पर्यो सबैले।
विधि पद्धतिमा चलेन उहाँले। भोलि कन्टेन्ट र विषय त्यो फैसलामा हुन्छ, कन्टेन्ट र विषयमा हुन्छ। त्यो कन्टेन्ट र के आउँछ, पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, के जस्तो तपाईँको मुद्दा छ त्यस अनुसार उहाँले आदेश गर्ने हो, फैसला गर्ने हो। तर अब हेर्नै नमिल्ने भन्ने कुरो गर्ने हो भने तपाईँको अब चिनजान तपाईँको मेरो हुन्छ, सबैको चिनजान भइरहेको हुन्छ, कहिलेकाहीँ बसुट पनि भयो होला, कहिलेकाहीँ खानपिन पनि भयो होला। त्यही घटनालाई लिएर सधैँभरि मुद्दा हेर्न नमिल्ने भन्ने कुरो गर्ने हो भने त सानो देशमा अब सबैको सबैसँग चिनजान हुन्छ। त्यसले कहिलेकाहीँ अब यो अहिले जो आरोप लगाएको छ मुद्दा नहेर्दा हुन्थ्यो भन्ने जो लगाएको छ र मान्यज्यूले चाहिँ मैले हेर्न मिल्ने मुद्दा हो, मलाई त्यसमा कुनै अब हेर्ने त उहाँलाई हो नि त, हेर्न हुने नहुने त उहाँले फिल गर्ने हो। मैले हेर्दा त्यसमा कुनै मैले महसुस अप्ठ्यारो महसुस गरेको छैन।
भन्ने उहाँले हेर्न थाल्नुभयो। त्यसमा चाहिँ अलिकति अब केही सञ्चार माध्यमबाट केही व्यक्तिहरूबाट चाहिँ नहेरेको हुन्थ्यो भन्ने जस्तो महसुस भएको छ। त्यो चाहिँ अब मलाई लाग्छ हेर्दा चाहिँ अब तटस्थ भएर हेर्दाखेरि चाहिँ यसले कुनै त्यस्तो समस्या पार्दैन र मलाई लाग्छ न्यायालयले आफ्नो न्यायिक साख, जुडिसियल जो डेकोरम छ त्यो डेकोरमलाई जोगाएर चाहिँ न्यायालयले अगाडि बढ्छ होला भन्ने मैले चाहिँ महसुस गरेको छु।
यो संवाद कानुनी पार्टीको संवाद थियो, थोरै संवाद देशको संवाद पनि गरौँ। जे कुरा लामो समयदेखि चाहिँ नि देशमा झगडिरहेको थियो, भ्रष्टाचार, व्यथिति, नातावाद, कृपावाद भन्ने जनता वाक्क भयो भन्ने चाहिँ नि संवाद खडा भयो। त्यसपछि चाहिँ नि पुराना पार्टीहरू लगभग विस्थापित जस्तै भएका छन्।
लगभग
अहिलेको अवस्थामा विस्थापित नै हुन्छ, उहाँहरूको चाहिँ निष्क्रिय भएको छ अहिलेको भूमिकाको हिसाबले हेर्ने हो भने हरेक ठाउँमा उहाँहरूको प्रभाव थियो। त्यसपछि राष्ट्रको चाहिँ नि यात्रा सुरुवात भएको छ, त्यो त हेर्न नै बाँकी छ। तर उहाँहरूको नेताहरूको पनि केही बोली चाहिँ सुन्दाखेरि विगत र वर्तमान फरक देखिन्छ। म यसमा पनि तपाईँलाई प्रश्न जोडौँला। पहिला अन्तरिम सरकारकै चाहिँ दुईटा पात्रको चाहिँ संवाद जोडौँ। ओमप्रकाश गृहमन्त्री, हन त अरू पात्रहरू पनि त्यसरी गए, त्यो एउटा पार्ट होला। ओमप्रकाश अर्यालले म नितान्त चाहिँ नागरिक सरकारको चाहिँ मान्छे भएर आफ्नो भूमिका निर्वाह गरेर हामी चाहिँ आफ्नो चाहिँ पुरानै चाहिँ पेसामा फर्किन्छौँ, तपाईँ जस्तै कानुनको चाहिँ व्याख्या गर्छु, म आफ्नो पेसामा फर्किन्छु भन्नुभएको थियो। तर एकाएक उहाँले चाहिँ नि आफ्नै नाम घोषणा गरेर 6 वर्षको लागि चाहिँ नि माथिल्लो सदन प्रवेश गर्नुभयो।
राष्ट्रमा जानुभयो
त्यो एउटा घटना। अर्को पात्र भनेका आदर्श कुमार श्रेष्ठ, जो प्रधानमन्त्रीका स्वकीय सचिव हुनुहुन्थ्यो। विगतमा पनि उहाँलाई चाहिँ प्रश्न उठेका थिए, त्यति मात्रै होइन, न्यायालयभित्र पनि उहाँ चाहिँ नि कुनै कुनै पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ पनि उहाँलाई प्रश्न उठेको थियो। सम्भवतः तपाईँलाई बढी थाहा होला स्वकीय सचिवको बारेमा।
स्वकीय सचिव।
हिजो पनि नातेदारहरूलाई आफ्नै श्रीमतीलाई चाहिँ नि सहसचिव सरको चाहिँ जागिर दियो भनेर चाहिँ प्रश्न उठेपछि ती मान्छे निकाल्नु पर्यो। फेरि त्यति प्रश्न उठे मान्छेलाई फेरि चाहिँ नि नागरिक सरकार निष्पक्ष सरकार हो, यो देशलाई चाहिँ ट्र्याकमा ल्याएको भन्ने चाहिँ नि प्रधानमन्त्रीले फेरि उहाँलाई चाहिँ नि प्रकृति संरक्षण राष्ट्रिय कोषमा चाहिँ अध्यक्ष भनेर पठाउनु भयो। यी घटनालाई कसरी बुझ्ने? परिवर्तन भयो
यसमा अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो मोरालिटी भन्ने हुन्छ, त्यो मोरालिटी आफूले फिल गर्ने हेर्नुहोस्।
होइन? परिवर्तन त्यसो भए के भयो भन्नुहोस्।
होइन होइन,
हिजो गलत भन्दै गर्दाखेरि उहाँले पनि कुनै समय कटाक्ष गर्दै हुन्थ्यो, उहाँहरूलाई त छोड्नु हुँदैन, दण्डित गर्नुपर्छ, यिनीहरूले साह्रै व्यथिति गरे भन्ने मान्छेबाट आज यो खालको चरित्र देख्दैछौँ भने यो ठिक हो अब
त्यही त मोरालिटी र इथिक्स भन्ने कुरो आफैसँग हुन्छ, त्यसलाई आफूले सो गर्ने हेर्नुहोस्। अब
होइन? सुशीला कार्कीलाई कसरी बुझ्ने त्यसो भए?
होइन
उहाँ त कानुनको चाहिँ नि ज्ञाता, पूर्व प्रधान न्यायाधीश, तपाईँले पनि मानेको श्रीमान हो नि त,
होइन, मैले स्पष्ट के गर्न खोजेँ भने मोरालिटी र ल दुईवटा डिफ्रेन्ट पार्ट हो, होइन डिफ्रेन्ट पार्ट हो।
कसले सिकाउने उहाँहरूलाई त्यसो भए?
तपाईँको धेरै कुराहरू मोरालिटीले गाइड गरेको हुन्छ। जस्तो तपाईँको अब उहाँ चाहिँ मोरालिटीको जगमा नागरिक समाजको अगुवा बन्नुभएको हो, उहाँ कानुनको आधारमा होइन। हेर्नुहोस् मोरालिटी के हो भने उहाँले चाहिँ होइन, उहाँले चाहिँ मोरालिटीको जगमा के हो भने देशमा सुशासन ल्याउनुपर्छ, निष्पक्षता हुनुपर्छ, सबैलाई समान कानुन लागू हुनुपर्छ र सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि भएको मान्छेले चाहिँ अब मोरल फ्याक्टलाई पनि समातेर उहाँले चाहिँ इक्वल जस्टिस दिनु होला भन्ने मान्छेले महसुस गरेर उहाँलाई राष्ट्रको प्रमुख पदमा पुर्यायो।
बुझेको नि त भन्नु खोजेन है।
तर उहाँले चाहिँ जब त्यो पदमा पुगिसक्नुभयो त्यसपछि मोरल भ्यालुलाई चाहिँ उहाँले चाहिँ पुरै तपाईँको नकार दिनुभयो। अब अहिले पनि तपाईँको जस्तो ओमप्रकाश अर्यालजी हुनुहुन्छ, एउटा राम्रो लयर पनि हो उहाँ, कानुनविद पनि हो। उहाँले नै तपाईँको लोकमान सिंह कार्कीको नैतिकतालाई कसीमा राखेर लोकमान सिंह कार्कीलाई अख्तियारबाट बर्खास्तका लागि उहाँले रिट पनि दायर गर्नुभएको थियो। आज त्यही कसीमा उहाँ आफै बाँधिनु भएको छ। मलाई लाग्छ मैले देखेको के हो भने मोरल पार्ट एउटा हो, लको पार्ट अर्को हो। हामी कहाँ चाहिँ कस्तो देख्यो भने जाँदाखेरि चाहिँ मोरालिटीलाई चाहिँ प्रयोग गर्ने, पदमा बस्दा मोरालिटीलाई साइड राखेर लको पार्टलाई मात्र अगाडि बढाउने। जस्तो कानुनको अनुसार चाहिँ ओमप्रकाश अर्यालले राष्ट्रिय सभामा जान
अनि जनताले खोजेको त यही होइन त भनेर, मोरालिटी खोजेको, सिद्धान्त खोजेको, सुशासन खोजेको, विकास खोजेको होइन। जब चाहिँ नि सुशासन हुँदैन, पद्धति हुँदैन, तब विकास पनि सम्भव छैन। हेर्नुहोस्, खोजेको त त्यही, त्यसको लागि 76 जनाले ज्यान दिए, त्यत्रो झडप भयो, त्यसको लागि चाहिँ ट्याग लगाएर आज चाहिँ नयाँ मान्छे सदनमा आएका छन्।
जनताले
त्यसो भए के भयो त भन्नु खोजेको कि सुरुवात यस्तै हो नि त, परिवर्तन भयो के त भन्नु खोजेको, क्षति बाहेक।
होइन, मैले भनेको होइन, मैले भनेको जुन मान्छेले मोरल भ्यालुलाई समातेर सत्तामा गए, अन्तमा सत्तामा गइसकेपछि मोरल भ्यालुलाई चाहिँ टोटली रूपमा नकारे, यो देशको दुर्भाग्य भयो। यो देशमा बस्ने मान्छे प्रति विश्वास गर्ने ठाउँ पनि दुर्भाग्य भयो। किनभने हिजो मोरल फ्याक्टले गर्दा उनीहरू अगाडि गएका हुन्। उनले निष्पक्ष, जस्तो ओमप्रकाश अर्यालले गिरिबन्धु स्टेटमा केपी ओलीलाई मुद्दा चलाउनुपर्छ भन्ने कुरा गरेका कारणले बालेन शाह उनीप्रति आकर्षित भएका थिए।
त्यो मोरल फ्याक्टर हो। लोकमान सिंह कार्कीलाई अब उहाँले चाहिँ मोरल फ्याक्टरको आधारमा उच्च नैतिकता नभएको व्यक्ति, किनभने त्यति बेलाको आयोगले उहाँलाई सजाय गर्ने, 62-63को आयोगले चाहिँ उहाँलाई सजाय गर्ने भन्ने कुरा लेखेको थियो। त्यो व्यक्ति मोरल फ्याक्टरमा निच्छ, त्यसैले मोरल उच्च नैतिकता नभएको व्यक्तिलाई यसरी नियुक्ति गर्नु हुँदैन भन्ने त्यो पाटोमा उहाँलाई सजाय गरेको थियो। अब यिनीहरूले चाहिँ अर्काको मोरालिटी हेर्न थाले। जस्तो सुशीला कार्कीले चाहिँ अब सरकारमा जानुभन्दा पहिला मोरालिटीको ग्राउन्ड, उहाँको अरू कानुन कुनै ग्राउन्ड थिएन। तर जब सरकारमा गइसक्नुभयो र सरकारबाट जब घर जाने बेला भयो, उहाँले चाहिँ यति हतार, किनभने सरकार उहाँकै थियो, नागरिक सरकार अब प्रत्यक्ष अप्रत्यक्ष भनेको सुशीला कार्कीको सरकारै हो भन्दा बालेन भनेको सुशीला कार्कीको सरकारै हो भन्ने मुद्दा हामीले बुझेको छ। अब यसमा हामीले धेरै बुझिराख्नुपर्ने केही पनि छैन, देखिरहेको छ।
घटनाक्रमले त्यो देखाइ भन्ने चाहिँ व्याख्या हुन्छ।
भोलि चाहिँ सुशीला कार्की बाहिर जाँदै गर्दा तिनै बालेन मार्फत अब अहिले यिनका स्वर्गीय सचिवलाई चाहिँ कुनै पदमा राखिदिएको भए सायद सुशीला कार्कीको मोरालिटी हाई हुन सक्थ्यो होला। किन यति हतार गर्नुभयो उहाँले, अब यो कुरा बुझिएन। त्यसैले मलाई लाग्छ
अनि जनताले खोजेको चाहिँ जुन चाहिँ परिणाम खोजेका थिए, जुन चाहिँ परिवर्तन खोजेका थिए, त्यो पुग्छ त भन्नु खोजेको यस्तो खालको चरित्रले।
होइन, अब यो चाहिँ पुगाउनु पर्छ। यदि अब पनि नैराश्यता जसरी अहिले अब यो त सुरुवात भयो, सुरुवातमा मलाई लाग्छ धेरै हामीले अब आशंका गर्नु भएन। अब यसरी चाहिँ नैराश्यता
यो आशंका होइन, यो त भएको घटना तपाईँलाई म सुनाउँदैछु त, उहाँबाट देखिनुपर्ने चरित्र यो होइन नि त।
होइन, सुरुमा भयो, सुरुमा अब सधैँ सबै यसै होलान् भन्ने हामीले अनुमान गर्नु पाएनौँ, किनभने अब सुरुको एक दुई घटनामा केही पाठ सिक्ला मान्छेले, जस्तो धेरै अहिले यसको ठुलो आलोचना भयो ओम प्रकाश अर्याललाई ठुलो, हिजो उहाँले गृहमन्त्री भएर चुनाव गराउँदा एक किसिमको जुन सम्मान थियो उहाँको, अब राष्ट्रिय सभामा जाँदा उहाँको सम्मान त्यो चाहिँ अब अहिले 0-0मा झरेको अवस्था देखिन्छ। सुशीला कार्कीले चुनाव गराउँदा एउटा किसिमको जुन सम्मान थियो, आज उहाँले अर्को मान्छेलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउँदा उहाँको सबै चरित्र देखिरहेको छ। यसले गर्दा उहाँले लामो समयसम्म गेन गरेको जो मोरल भ्यालु छ त्यो भ्यालुलाई जाँदाखेरि उहाँले 0मा 0मा जानुभएको छ। र यसपछि हामीले के अनुमान गरौँ भने अब बालेन शाह लगायत जो पछि सरकार सञ्चालन गर्ने मान्छे छन् उहाँले पनि यसरी मोरालिटीलाई यदि भ्यालुलेस गरिदियो भने जसरी सुशीला कार्कीलाई मान्छेले गाली गरिरहेका छन्, जसरी ओम प्रकाश अर्याललाई गाली गरिरहेका छन्, त्यो उहाँमाथि पनि बर्जिन्छ। उहाँले त लामो समयसम्म शासन गर्नुपर्छ। सुशीला कार्कीले त अब भोलि पर्सि जानुपर्ने भयो भने उहाँलाई समस्या नहोला, तर बालेन शाह लगायत अब रविको पार्टीलाई त 5 वर्षसम्मको म्यान्डेट छ। त्यो 5 वर्षसम्मको म्यान्डेट चलाउनको लागि चाहिँ सुरुमा तपाईँको सुरुदेखि नै तपाईँको यसरी लकार्दै जाने हो, सुरुदेखि नै मान्छेले गाली चाहिँ आलोचना गर्दै जाने हो र गाली गर्दै जाने हो भने त मलाई लाग्छ त्यो लामो 5 वर्ष चल्दैन। त्यसैले उहाँले त्यो कुरा बुझेर
विधिमा चल्नु पर्यो, पद्धतिमा चल्नु पर्यो, पारदर्शितामा चल्नु पर्यो, सेवाको भावनामा चाहिँ चल्न सक्यो भने मात्रै उहाँहरू टिक्ने हो नि त। उहाँहरू जस्ता कति पात्र कति गए, कति जान्छन्, कति आउँछन्, त्यो ठुलो कुरा होइन।
अब कानुनको शासन बाहेक कानुनको शासनमा तपाईँले भन्नुभयो जस्तो अकाउन्टेबिलिटी आउँछ। मलाई जति जिम्मा दिएको छ मैले त्यो काम गर्नुपर्छ, मेरो अकाउन्टेबिलिटी आउँछ। त्यहाँ पारदर्शिता हुनुपर्छ, ट्रान्सफरेबल हुनुपर्छ, किनभने मैले गरेको काम सबैले सरर देख्ने खालको हुनुपर्छ, त्यहाँ कतै घुमाउने खालको हुनु भएन, जवाबदेहिता हुनु पऱ्यो। त्यसपछि तपाईँको निष्पक्षता पनि हुनु पऱ्यो, किनभने मैले गरेको काम सबै निष्पक्षता पनि पऱ्यो, फेयरनेस पनि त्यहाँ देखिनु पऱ्यो। यी सबै कुराहरू कानुनको शासनमा आउने कुराहरू हो। कानुनको शासन आउँदाखेरि इक्वालिटी बिफोर ल भनिसकेपछि कोही तपाईँ सानो ठुलो नातावाद, कृपावाद अथवा आफ्नो पुरानो कुनै पद अपद त्यो केही पनि नहुने भयो। सबै इक्वल रोमा इक्वल लाइनमा सबै बग्ने भएको हुनाले यो देशमा यदि सुशासन ल्याउनु छ, यो देशलाई विकासको ट्र्याकमा ल्याउनु छ र जनताहरूलाई चाहिँ तपाईँको सरकारप्रति अब विश्वसनीयता जगाउन सक्नुपर्ने छ भने त्यो कानुनको शासन मात्रै हो, अरू त्योभन्दा अरू केही छैन। त्यसैले मलाई लाग्छ अब बालेनको सरकारले चाहिँ कानुनको शासनलाई पहिलो प्राथमिकता राख्लान्। कानुनको शासनलाई पहिलो प्राथमिकता राख्ने बित्तिकै सबै कुरा अटोमेटिक हुँदै जान्छ। हेर्नु, तपाईँको शिक्षामा अटोमेटिकता हुँदै जान्छ, स्वास्थ्यमा अटोमेटिक हुँदै जान्छ, हर कुरा तपाईँ कानुन बमोजिम चल्न थाल्यो भने तपाईँलाई मान्छे चाहिएन नि। यहाँ जस्तो अब पालो कुर्केर बस्नु भएको छ, अब कानुन बमोजिम पालो कुर्ने हो
होइन, कानुन पनि छैन, कानुनको जो कार्यान्वयन गर्छ, जो कार्यान्वयनको पाटोमा पनि छ, लगायत सत्ता संयन्त्रमा सबै भएका मान्छेमाथि पनि त कानुन लाग्नु पऱ्यो नि त। मात्रै चाहिँ नि शासकमाथि नलाग्ने, अरूमाथि मात्रै लाग्ने भने त हिजो जस्तै भन्दा के फरक पर्छ त भन्नु खोजेँ।
त्यो त मलाई लाग्छ अब
कानुन समान रूपमा लागु हुनु पऱ्यो नि त।
होइन, त्यसमा त हामीले तलमाथि नै गर्न मिल्दैन। अब चाहिँ कानुन चाहिँ
त्यो कानुन बालेनमाथि पनि लाग्नु पऱ्यो, केपी शर्मा ओलीमाथि पनि लाग्नु, तपाईँमाथि पनि लाग्नु, म माथि पनि लाग्नु पऱ्यो, समान रूपमा लागु हुनु पऱ्यो नि त।
त्यसमा अब होइन, त्यसमा चाहिँ अब गौरीबहादुर कार्कीको प्रतिवेदन बाहिर आउँदाखेरि त्यो कुरा छलफल गरौँला हामी। त्यो कानुन कसरी लाग्छ कसरी लाग्दैन। गौरीबहादुर कार्की जब प्रतिवेदन बाहिर आउँछ त्यो प्रतिवेदन चाहिँ उहाँले बुझाइसक्नु भएको छ। सुशीला कार्की सरकारले सम्भवतः घोषणा गरेर जान्छु भन्नुभएको छ, घोषणा गरेर जानु होला, प्रतिवेदन बाहिर गरेर जानु होला। यदि जानु भएन भने बालेन सरकारले बाहिर ल्याउनु होला। यदि ल्याएन छन् भने पनि डिले भयो भने सर्वोच्च मार्फत चाहिँ त्यो प्रतिवेदन अब धेरै कानुन व्यवसायीहरूले चाहिँ अहिले सूचनाको हक अन्तर्गत त्यसको प्रतिवेदन माग गरिरहेका छन्। भोलि सूचनाको हक अन्तर्गत त्यो दिनुपर्ने अवस्था रहला। सरकारले घोषणा गरेनछ भने पनि त्यो सूचनाको हक अन्तर्गत बाहिर त आउँछ नि त। त्यो
अब अर्को पाटो संवाद, तपाईँले अघि पनि भन्नुभयो कटाक्ष अब नयाँ सरकारप्रति नगरौँ, गर्नु पनि हुँदैन, यो बेला पनि होइन।
बेला भएन, बेला पनि भएको छैन।
तर उहाँले नै बोलेका कुरा त हामीले त प्रश्न त पार्नु पर्ला नि त। यो फेरि उहाँहरू कटाक्ष होइन कि उहाँहरू काहीँ आफ्नो चाहिँ सिद्धान्तभन्दा बाहिर जाँदै हुन्छ कि भन्ने मैले प्रश्न मात्र उठाउँ नि त। यो कुरा त सामाजिक सञ्जालमा अहिले दुईवटा किसिमका चाहिँ भिडियोहरू चाहिँ सार्वजनिक भइरहेका छन्। स्वर्णिम वाग्लेका संवादहरू, उहाँले भनेकै संवाद हुन्, कुनै अन्तर्वार्ता दिएका र अहिले पछिल्लो समय चाहिँ उहाँहरू चाहिँ नि बलियो पार्टी भएर चाहिँ आएका ठाउँमा चाहिँ यो खालको संवाद के आएको छ भने हामी बलियो सरकार भएर आयौँ भने, सदनमा बलियो पार्टी भएर आयो भने त्यो दिन हामी पहिलो एक नम्बरमा चाहिँ नि प्रदेशहरू खारेज गर्छौँ भनेको संवाद अहिले जनताले भनौँ सामाजिक सञ्जालमा उहाँको त्यो बोलेको संवाद सबैले चाहिँ नि सेयर गरिरहेका छन्। तर अहिले स्वर्णिम वाग्लेले के भन्दै हुनुहुन्छ भने चाहिँ उहाँको यो संवाद पनि भाइरल भएको छ, त्यो हाम्रो एजेन्डै थिएन, त्यो मैले भनेकै थिइनँ भनेर उहाँले बोलिराख्नु भएको छ। यो खालको चरित्रले, दोहोरो पनि चरित्रले जनताले फेरि न्याय पाउँछन् भने कसरी पत्याउने त भन्नु खोजे?
यसमा मैले देखेको के हो भने यो चाहिँ उहाँहरूको पार्टीको निर्णय थिएन होला। पार्टीले चाहिँ प्रदेश खारिज गर्छु भन्ने निर्णय गरेको रहेछ भने अब त कस्तो हुन्छ भने तपाईँको मान्छेहरू कहिलेकाहीँ
अनि उहाँको बोलीमा किन परिवर्तन आयो भन्ने कुरा महत्त्वपूर्ण विषय होला नि त।
अब यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने व्यक्तिले कसैलाई रिझाउनको लागि, कसैलाई अल्झाउनको लागि, कसैलाई के गर्नको लागि उनीहरूले आफ्नो
हिजो पनि सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ उहाँ, पार्टीको पनि राम्रै व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
के के बोल्यो होलान् होइन। तर तर होइन होइन, अब लागु चाहिँ पार्टीको कलेक्टिभ डिसिजन हुन्छ। त्यसैले कलेक्टिभ डिसिजनमा पार्टीले चाहिँ संहिता खारिज गर्ने अथवा प्रदेश खारिज गर्ने जस्तो पास गरे जस्तो मैले त महसुस गरेको छैन। त्यसैले उहाँको अब व्यक्तिगत बोली हो, व्यक्तिगत बोलीमा उहाँले फेरि अहिले सुधार गर्नुभयो, त्यसले गर्दा उहाँको व्यक्तिगत बोलीको अब विश्वास रहेन भन्ने कुरो आम जनताले बुझे होइन।
जनताले त कोही प्रश्न उठायो नि त,
किनभने अब मान्छेको बोली बरु कम बोल्दाखेरि राम्रो, त्यो बोलेको कुरा पुरा हुँदाखेरि मान्छेले के भन्छ भने वचनमा पक्का छ भन्ने हुन्छ, विश्वास हुन्छ।
तर जनताले त भनेका छन्, कैयौँ जनताले भनेका छन्, कैयौँ व्यक्तिले भनेका छन् प्रदेश घाँडो भयो, प्रदेशले काम गर्न सकेन, देशको हितमा छैन भन्ने संवाद त हो नि त हिजोदेखि नै थिएन।
त्यसमा त विवादै छैन नि। प्रदेश किन हामीलाई त मलाई लाग्छ अहिले त हामीले त यो सभासदको सङ्ख्या पनि घटाउनुपर्छ,
यो कुरा पनि बोलेको संवाद अहिले उठाउँदैछन्, राजसभाले उठाएको संवाद।
समानुपातिकमा पनि तपाईँको आमूल परिवर्तन गर्नुपर्छ। अब प्रदेश को सङ्ख्या हामीलाई चाहिँदैन, राष्ट्रिय सभामा पनि सङ्ख्या घटाउनुपर्छ, मन्त्रीको सङ्ख्या घटाउनुपर्छ। तपाईँको अहिले यो गौरीबहादुर कार्कीको प्रतिवेदनले पनि तपाईँको क्याबिनेटमा मन्त्रीहरू बनाउँदाखेरि चाहिँ बौद्धिक मान्छेहरूलाई मन्त्री बनाउनुपर्छ जस्ता यी थुप्रै कुराहरू छन्। यी कुराहरू हुँदै गर्दा पनि अब अहिले जो यिनीहरूले जो गरिरहेका छन्, जस्तो अब तपाईँले स्वर्णिम मगरले कुरा गर्नुभयो, उहाँले चाहिँ जो भनिराखेका कुराहरू छन्, यो चाहिँ अब उहाँको व्यक्तिगत धारणा भएको हुँदा उहाँप्रति भोलि मान्छेले कसरी विश्वास गर्ने भन्ने कुरो पछि हेर्लान्। तर अहिले चाहिँ अब त्यसैलाई ठुलो एजेन्डा बनाएर हेरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। पार्टीको
अब त्यसो भए राजसभाले भारी बहुमत पाएको छ, जनताहरू आशावादी छन्, त्यो आशा उहाँहरूले परिणत गर्नुपर्नेछ, रिजल्टमा देखाउनु पर्नेछ, परिणाममा चाहिँ त्यसलाई प्रुभ गर्नुपर्नेछ, प्रमाणित गर्नुपर्ने अवस्था आएको छ उहाँहरूलाई। जति आशा जनताको चाहिँ छ त्यति उहाँहरूले तत्कालै भनौँ केही समय, केही दिनभित्रै, केही महिनाभित्रै यदि उहाँहरूले चाहिँ त्यो परिणाम देखाउन सक्नु भएन भने फेरि जनताको आक्रोश एकाएक सुनिन सक्छ। त्यसको लागि चाहिँ राष्ट्रले सतर्क हुनुपर्छ, उहाँलाई चाहिँ भारी मत दिनुभएको छ। अब उहाँहरूलाई समस्या कहाँ भनेको आन्तरिक मात्रै समस्या होइन, यो देशभित्रको काम मात्रै समस्या होइन, परराष्ट्र नीति कस्तो हुने। हिजो मात्रै सम्भवतः एउटा सामाजिक सञ्जालमा सी जिनपिङको पुस्तक नामक चाहिँ यहाँ जल्यो भन्ने चाहिँ सम्मका संवाद दिएका थिए, फेरि अर्को यहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ कटाक्ष प्रति प्रश्नहरू चाहिँ उठ्न थालेका छन्। होइन, त्यो घटना सामान्य होला, तर यो खालका चाहिँ विषयहरू परराष्ट्र नीति, चीनसँगको नीति, भारतसँगको नीति, अरू युरोपियन देशहरूसँग नीति, अमेरिकासँगको नीतिहरू चाहिँ लगायतका सन्तुलित व्यवहार गर्न सकेन, त्यसलाई सन्तुलित राख्न सकेन भने अर्को जटिलता निम्तिन सक्छ। यो पाटोमा कसरी अगाडि बढ्नुपर्छ तपाईँले बुझ्दाखेरि?
मैले त अब यसलाई के देखाएको छु, राजा महेन्द्रको जो असंलग्नता परराष्ट्र नीति छ हाम्रो, हामी कसैको पक्ष विपक्षमा अहिले चाहिँ तपाईँको एउटा सामाजिक सञ्जालमा तेहरानबाट आउने नागरिकहरूलाई चाहिँ, जस्तो इरानबाट आउने नागरिकहरूलाई चाहिँ नेपालमा प्रवेश नदिने भन्ने किसिमको गृह मन्त्रालयको सूचना देख्नुभयो होला तपाईँले।
असंलग्न परराष्ट्र नीति
इरानका नागरिकप्रति नेपाल सरकारले जो लिएको नीति छ त्यो आफैमा निकै कठोर छ। हेर्नुहोस्,
इरानको, त्यसो भए इरानको व्यक्तिहरूलाई, नागरिकहरूलाई चाहिँ नेपाल प्रवेश छैन
होइन, त्यो तपाईँको अहिले गृह मन्त्रालयको एउटा प्रतिवेदन त्यो सूचना देखिन्छ। त्यो सूचनामा चाहिँ इरानबाट आउने नागरिकलाई चाहिँ अनअराइभल भिसा नदिनु होला भनेर अध्यागमन विभागलाई चाहिँ गृह मन्त्रालयले पत्र लेखेको देखिन्छ।
तत्काल,
मैले देखेको के हो भने यो नेपाल सरकारको कुटनीतिमा निकै ठुलो, यो कुटनीतिक र परराष्ट्र नीतिको निकै ठुलो विफलता हो।
यो परराष्ट्र नीति होइन हाम्रो।
किनभने हामीले चाहिँ हेर्ने भनेको हामी इन्डिया र चाइनाका माझमा छौँ। आज इन्डियाभन्दा पनि तपाईँको अमेरिका र चाइनाले विश्वलाई हाँकिराखेको देखिन्छ। हेर्नुहोस्, अहिले तेहरान युद्ध, तपाईँ इरान युद्धमा हेर्ने हो भने चाइनाका कारणले गर्दा अहिले इरान युद्ध अहिलेसम्म लम्बिरहेको छ, चाइनाका कारणले, रसियाका कारणले लम्बिरहेको छ।
चाइना रसिया,
त्यसले गर्दा हामीले चाहिँ यदि अब हिजोको जस्तो अमेरिकनलाई मात्र नजिक गर्ने, अब इन्डियनलाई मात्र नजिक गर्ने अथवा कसैतिर नजिक गर्ने हो भने कसैलाई टाढा गर्नुपर्ने अवस्था आउँछ।
तपाईँले जोडिहाल्नुभयो इरानका नागरिकलाई चाहिँ अराइभल भिसा नेपाल आउने चाहिँ प्रवेशको लागि चाहिँ रोकिएको छ भने तपाईँले भन्दै गर्दाखेरि सी जिनपिङको पनि एउटा चाहिँ तस्बिर अहिले समाज सम्भवतः यो देख्नु भएको छ होला, एउटा उहाँको चाहिँ पुस्तक चाहिँ जल्यो भन्ने पनि संवाद सुनिन्छ। यो खालको घटनाक्रम चाहिँ त्यसो स्वाभाविक हो नि यो घटना।
मलाई त के लाग्छ भने यदि यो घटना राजसभाबाट भयो र कसैबाट यदि यो घटना तपाईँको गराएको रहेछ भने यो उहाँलाई चाहिँ हामीले देश चलाउनको लागि जिम्मा लगाएको हो। कुनै छिमेकीसँग दरार राखेर नेपाली नागरिकलाई चाहिँ बलिको बोको बनाउनलाई उहाँलाई पठाएको होइन। हेर्नुहोस्, त्यसको म्यान्डेट हामीसँग छ अहिले।
अब यो कति सत्य कति सत्य त्यो एउटा पार्ट होला।
होइन, त्यसको यस्तो यस्तो छ, यस्तो छ। त्यो अहिले पनि राजसभाले यही मिडियाबाट के बुझ्नु भने उहाँलाई हामीले म्यान्डेट किन दिएको भने तपाईँ देशमा सुशासन ल्याउनुहोस्, कानुनको शासन ल्याउनुहोस्, राम्रो शिक्षा ल्याउनुहोस्, स्वास्थ्य राम्रो ल्याउनुहोस्, बाटोघाटो बनाउनुहोस्, रोजगार बनाउनुहोस्, त्यो बनाउनुहोस् भनेर हो।
अखण्ड राष्ट्र बनाउनुहोस्, स्वाभिमान राष्ट्र बनाउनुहोस्,
कुनै देशसँग नजिक र कुनै देशसँग टाढा, यो उहाँको लेभलभन्दा यो त हाम्रो राज्यको स्टेट परराष्ट्र नीति हो, व्यक्ति यो पार्टीको परराष्ट्र नीति होइन, राज्यको परराष्ट्र नीति छ। हाम्रो राज्य नै के छ भने असंलग्नता, हामी कोही पक्षसँग लाग्दैनौँ। हामीलाई न कोही हाम्रो मित्र छ न हाम्रो कोही शत्रु छ। हामी न मित्र राष्ट्रसँग पनि छैनौँ, हामी शत्रु राष्ट्रसँग पनि छैनौँ। हामीलाई प्रत्येक नागरिक, प्रत्येक राज्य हामी कहाँ इक्वल छ। बरु हाम्रो देशले ठेक्न नसक्ने हो भने हामी कसैलाई पनि एराइभल भिसा अनएराइभल भिसा नदिउँला, तर कुनै नागरिकलाई कुनै राज्यलाई चाहिँ हामी पक्षपात गरेर यो सो गर्नु हाम्रो परराष्ट्र नीतिको बर्खिलाफ छ। र जहाँसम्म अब राजसभा, यो त मलाई लाग्छ राजसभाको पार्टीले, राजसभाको सङ्गठनले के गर्यो त्यो महत्त्वपूर्ण नहोला। अब भोलि सरकारमा आइसकेपछि उहाँले किताब जलाउनु भयो, उहाँले चाहिँ अरू काम गर्नुभयो भने नेपाली जनताले उहाँहरूलाई चाहिँ कुनै राष्ट्रसँग दरार राखेर नेपाली नागरिकलाई चाहिँ जसरी अहिले इरानका नागरिकहरू दुःख पाइरहेका छन्, अब इजरायलका नागरिक दुःख,
त्यसको समस्या त हामीले पनि भोगिरहेका छौँ। त्यो वारको चाहिँ पीडा त हामीले पनि भोग्यौँ। अहिले भर्खरै मात्रै पेट्रोलको भाउ बढेको छ, बढेन, ग्यासको अभाव सुरुवात भइसक्यो।
होइन यसमा त अब होइन यसमा त हाम्रा नागरिकहरू
इरानको युद्ध होला तर हामीले पनि त्यसको स्थिति हामीले पनि बेहोरिरहेका छौँ नि।
त्यो त ग्लोबल अब इस्यु भयो, ग्लोबल इस्यु होइन, ग्लोबल इस्यु भयो।
हामीले त शान्तिको पक्षमा हुनुपर्छ, कसैको विपक्षमा होइन, हामी शान्तिको पक्षमा हुनुपर्छ।
ग्लोबल इस्युमा हाम्रो कारण होइन, हामी अहिले पनि शान्तिको पक्षमा हुनुपर्छ। हामीले इरान, इजरायल, अमेरिका, चीन हामीले कसैको पक्ष विपक्ष हुने होइन। हामीले चाहिँ अहिले पनि प्रत्येक कुरा चाहिँ शान्तिपूर्वक शान्तिका माध्यमबाट
हामी त गौतम बुद्ध जन्मेको देशको मान्छे, हामीले सधैँ शान्ति चाहनुपर्छ।
पिसबाट नै अब सबै कुराको समाधान हुन्छ, युद्धबाट समाधान हुँदैन भन्ने हामी त्यो हाम्रो सुरुको पनि असंलग्नता नीति त्यही नै हो र अहिलेको पनि त्यही नै हुनुपर्छ। र राजसभा लगायत कुनै व्यक्तिले अथवा कुनै संस्थाले के गर्यो त्यो एउटा महत्त्वपूर्ण बाटो नहोला, तर उनीहरूले सरकारमा गएर त्यो गरेछन् भने त्यो चाहिँ क्षम्य हुँदैन। हामी प्रत्येक नागरिकले चाहिँ हामी नागरिकमाथिलाई
त्यो त यो पोलिसीमा कसरी अगाडि बढ्न त भन्नु खोज्यो उहाँहरूले, राष्ट्रपाले। उहाँहरू त सरकारको नेतृत्व गरिसक्नु भएको छैन।
अब होइन, मलाई लाग्छ अब हिजो अस्ति त्यहाँ धेरै कुरा देखिन्छ र अहिले चाहिँ जब सरकारमा नगएसम्म, अहिलेसम्म सरकारमा जानु भएको छैन, सरकारमा जाने उहाँ दाउमा हुनुहुन्छ। सरकारमा गइसकेपछि सरकारमा गएको 5, 7, 10 दिनभित्र जस्तो एसपिपीका कुरा धेरै कुराहरू छन्, अहिले देखिरहेका कुराहरू छन्। यसमा अब उहाँसँग सरकारमा नगइसकेसम्म उहाँको 1 महिना अथवा 15 दिन अथवा 2 महिनासम्मको उहाँको त्यो व्यवहार नदेखेसम्म अहिले चाहिँ उहाँले चाहिँ मलाई लाग्छ जो हाम्रो राज्यले लिएको यो परराष्ट्र नीति हो, यो कुनै पार्टीले लिएको, कुनै दलले लिएको, कुनै सरकारले लिएको नीति होइन। हाम्रो राज्य नै असंलग्नतामा विश्वास गर्दछ, किनभने हामी चाहिँ कुनै पक्षमा कुनै विपक्षमा लाग्नु हुँदैन भन्ने हाम्रो सुरुदेखिको नीति र त्यही नीतिका कारणले हामी युएनको मेम्बर भएको हुनाले मलाई लाग्छ राष्ट्रपाले यो परराष्ट्र नीतिलाई चाहिँ उसले योभन्दा बाहिर गएर उसले कसैसँग सहकार्य गर्ने, सरोकार राख्ने, उसँग त्यो स्टार्टअप पनि नरहला र त्यो मलाई लाग्छ त्यो राज्यले उसलाई दिँदा पनि दिँदैन। त्यसैले अब व्यक्तिगत रूपमा अब कसैले के गर्यो कसो गर्यो त्यो अब व्यक्ति दायित्व भयो। राज्यको दायित्वमा मलाई लाग्छ सी जिनपिङ, नरेन्द्र मोदी, अब तपाईँको तेहरानका राष्ट्रपति, अमेरिका राष्ट्रपति, इजरायलका प्रधानमन्त्री, हामीलाई त्यसमा कुनै विभेद गर्नुपर्ने, छुट्याउनु पर्ने छैन। हेर्नुहोस्,
हामी एउटै पक्षमा हुनुपर्छ, त्यो शान्तिको पक्ष, वार्ताको पक्षमा हुनुपर्छ।
हामी शान्तिको पक्षमा, वार्ताको पक्षमा अनि तपाईँको असंलग्नता अहिंसाको पक्षमा अहिंसाको पक्षमा छौँ।
त्यो भनेकै यही कुरा हो, शान्तिको पक्षमा, हामी शान्तिको पक्षमा एकले अर्काको नागरिकको हामीले चाहिँ अस्तित्व स्वीकार्नु सक्नुपर्छ।
त्योभन्दा हाम्रो छुट्टै सम्मान गर्नु, त्योभन्दा अर्को हाम्रो कुनै परराष्ट्र नीति हुँदैन।
त्यो कुरा चाहिँ राष्ट्रको चाहिँ सरकारले चाहिँ अवलम्बन हुनुपर्छ।
त्यो त राज्यको पोलिसी हो, राज्यको पोलिसी परिवारले हाम्रो संविधानको पोलिसी थियो, त्योभन्दा बाहिर गएर राष्ट्र कसरी अगाडि बढ्ला र? संविधानभन्दा बाहिर गएर राष्ट्र पनि उसको संविधानभन्दा बाहिर गएर उसले परराष्ट्र नीति कसरी बनाउला र? त्यसैले मलाई लाग्छ त्यो अब कुनै व्यक्तिले, कुनै सङ्गठनले अथवा कोही कसो भयो होला, त्यो एउटा पाटो होला। स्टेटको पोलिसी चाहिँ त्यो त सबै दलले मान्नुपर्छ, राष्ट्रले मान्नुपर्ने कुरा त राष्ट्रपाले किन नमान्नुपर्ने, मान्नुपर्ने हुन्छ।
हस्, मैले टुङ्गे।
त्यसैले यसमा चाहिँ ऊ अडित हुनुपर्छ भन्ने धारणा।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।
हस् दर्शकवृन्द, आजको संवाद गौरीबहादुर कार्कीको प्रतिवेदन लगायत हामीले अब आउने सरकारले परराष्ट्र र आर्थिक नीतिमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, आन्तरिक विषय र परराष्ट्र नीति, यो महत्त्वपूर्ण र पेचिलो विषय चाहिँ नि राष्ट्रको लागि बन्न सक्छ। त्यसमा परराष्ट्र जुन हाम्रो नीति छ, असंलग्न परराष्ट्र नीति अपनाएर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।